मार्फत यो मुलुकको परिवर्तनका निम्ति, यो मुलुकको रक्षाको निम्ति र समाजको हितका निम्ति काम गर्नको निम्ति हामी सबैलाई प्रेरणा मिलोस्। यहाँ मार्फत यो मुलुकको परिवर्तनका निम्ति, यो मुलुकको रक्षाको निम्ति र समाजको हितका निम्ति काम गर्नको निम्ति हामी सबैलाई प्रेरणा मिलोस्।
खास गरी चाहिँ यो प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा म सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। स्वतन्त्र प्रेसलाई निर्बाध रूपमा काम गर्न पाउनुपर्ने वातावरण बनाउन अझै जरुरी छ। पत्रकारहरूको पेसागत र भौतिक सुरक्षाको खाँचो छ। अहिले स्थानीय निर्वाचनको सन्दर्भमा यो झन् प्रकार रूपमा देखा परेको छ कि देशमा जुन किसिमको चाहिँ नि पत्रकारिता फस्टाउनु पर्ने हो, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउनुपर्ने, लेख्न पाउनुपर्ने, यसमा चाहिँ नि कहीँ न कहीँबाट चाहिँ पत्रकारहरूमाथि चाहिँ अप्ठ्यारो पारिएको छ। यो पूर्ण रूपले चाहिँ पुरा हुनुपर्छ। पत्रकारहरूले हिँडडुल गर्ने, लेख्ने, बोल्ने र चाहिँ रिपोर्टिङ गर्नको लागि चाहिँ निर्बाध रूपले चाहिँ काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने अहिले चाहिँ खास अहिलेको मेन विषय नै यही हो।
खास गरी पत्रकारहरूको अवस्था अहिले दुई तीन किसिमबाट चुनौतीमा छ। एउटा भौतिक सुरक्षाको दृष्टिले, एउटा पेसागत सुरक्षाको दृष्टिकोणले र अर्को चाहिँ सङ्क्रमणकालीन राजनीतिको जटिलता जति लम्बिँदै गइरहेको छ त्यो कारणले पनि समग्रमा नेपालको मिडिया र नेपाली पत्रकारहरूको अवस्था चाहिँ चुनौतीपूर्ण बनिरहेको छ। यसलाई सुधार गर्नको निम्ति पत्रकारलाई भौतिक रूपमा सुरक्षित गर्ने, पेसागत रूपमा सुरक्षित गर्ने र समग्रमा मिडियाको विकासको निम्ति र व्यावसायिकताको अभ्यासलाई फराकिलो बनाउन निम्ति काम गर्नुपर्छ। त्यसका निम्ति प्रेस स्वतन्त्रताको रक्षा र व्यवहारमा त्यसको अभ्यास गर्ने वातावरण जरुरी हुन्छ।
नेपालमा अहिले प्रेस स्वतन्त्रताको विषयमा विगतका दिनहरूमा भन्दा केही सुधार भएको अवस्था देखिन्छ। सरकार र गैर सरकारी पक्षहरूबाट विगतमा जस्ता घटनाहरू घटिरहेका छैनन्, तर एक किसिमले नेपालको प्रेस स्वतन्त्रताको विषयमा सेल्फ सेन्सरसिपको अवस्था जीवितै छ। पत्रकारहरू, श्रमजीवी पत्रकारहरूको पारिश्रमिक जुन न्यूनतम पारिश्रमिक पाउने अवस्था हो त्यो पनि अहिले पनि दयनीय अवस्थामा छ। यसलाई सुधार गर्नका निम्ति राज्य, स्टेक होल्डर, सङ्घ सङ्गठनहरू र मिडिया सञ्चालकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। मलाई लाग्दछ कि यो विश्व प्रेस स्वतन्त्रता दिवसले आगामी दिनमा श्रमजीवी पत्रकारहरूको यो दयनीय अवस्थाबाट अगाडि ल्याउनका निम्ति सबैलाई उत्प्रेरित गर्नेछ र स्वतन्त्र ढङ्गले र निष्पक्ष स्वतन्त्र ढङ्गले समाचार सङ्कलन र प्रवाह गर्नका निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने म ठान्दछु। विगतका दिनहरूमा भन्दा केही सुधारहरू भए पनि अझै हामीले धेरै कामहरू गर्न बाँकी छ।
वास्तवमा हामी लोकतन्त्र र गणतन्त्र प्राप्ति पछि पनि अझै पनि पूर्ण प्रेस स्वतन्त्रता नेपाली प्रेस जगतले भोग्न र महसुस गर्न पाएको छैन। हामीले यो मुद्दालाई यसकारण पनि जबरजस्त उठाउनु आवश्यक छ कि जबसम्म स्वतन्त्र प्रेस हुँदैन तबसम्म देशमा सुशासन र प्रत्यक्ष पारदर्शिताको अनुभव हुन सक्दैन। त्यसकारण पनि स्वतन्त्र प्रेसलाई हामी तमाम पत्रकारहरू एक ढिक्का भएर चाहिँ बुलन्द रूपमा चाहिँ अगाडि बढाउनु अहिले पनि उत्तिकै आवश्यकता छ। अझै पनि नेपाली प्रेस पूर्ण स्वतन्त्रता हुन सकेको छैन। अझै पनि नेपाली प्रेसमा कता कता एउटा सेन्सरसिपको अवस्था विद्यमान छ।
अहिलेको अवस्थामा लोकतन्त्र पूर्ण रूपमा संस्थागत भइसकेको छैन। यो तरल बेलामा पत्रकारहरूको चाहिँ पेसागत सुरक्षाका लागि राज्यले विशेष खालको चाहिँ व्यवस्था गर्नुपर्यो। त्यसका लागि स्थानीय सञ्चार माध्यमहरूको चाहिँ प्रवर्धन गर्नुपर्यो। त्यसपछि अटोमेटिक रूपमा चाहिँ पत्रकारहरूको पेसागत सुरक्षा हुन्छ। भयो।
पत्रकारिता क्षेत्र र पत्रकारहरूलाई सुदृढ गर्नका लागि हुन त हामी जहिले पनि हरेक वर्ष हामी यही कुरो गर्छौँ, हरेक ठाउँमा हामी यही कुरो गर्छौँ। तर सबभन्दा पहिला चाहिँ पत्रकारहरू नै एउटा चाहिँ व्यवस्थित भएर सबैजना एकत्रित भएर एकता, हामी पत्रकारहरू बिचमा एकताको खाँचो छ। एक भएर हामीमा भएका समस्याहरूको चाहिँ समाधान हामी भित्रैबाट गर्न सकेर जुन हामीसित चाहिँ एउटा छाता सङ्गठनको रूपमा नेपाल पत्रकार महासङ्घ छ, नेपाल पत्रकार महासङ्घले चाहिँ आफ्नो यो पत्रकारहरूको चाहिँ समस्याहरू सुल्झाउन सक्यो भने पत्रकारहरूको स्थिति यथास्थितिहरू चाहिँ पत्ता लगाएर उनीहरूको समस्याहरू चाहिँ अलिकति बाहिर ल्याइदिन सक्यो भने, समस्याहरूलाई समाधान गरेर उनीहरूलाई चाहिँ अझ राहत दिन सक्यो भने पत्रकारिता क्षेत्र र पत्रकारहरू त्यसै सुदृढ हुन्छ।
पत्रकार महासङ्घ चाहिँ नि व्यवस्थित रूपले यसलाई अझै अगाडि ल्याउनको लागि चाहिँ के गर्नुपर्छ भने सबभन्दा पहिला चाहिँ यो गुटगत स्थिति छ नि, जस्तो प्रेस चौतारीकै हुनुपर्ने, प्रेस सोसाइटीकै हुनुपर्ने, अनि त्यसै गरेर अब अन्य युनियनकै हुनुपर्ने भनेर भनेको छ नि। अनि सबैजना चाहिँ कस्ता भइदियो भनेदेखि पार्टीको भातृ सङ्गठन जस्ता भइदिए के, त्यसरी हुनु भएन। पत्रकार भनेको निष्पक्ष रूपले समाजमा भएका घटनालाई चाहिँ नि जस्ताको तस्तै गरेर एउटा आँखा हो। पत्रकार भनेको एउटा जनताले राम्रोसँग हेर्ने एउटा आँखा हो नि, उसले सत्य तथ्य घटनालाई चाहिँ नि बाहिर ल्याउन सक्ने नै पत्रकारको खुबी हो र त्यही नै पत्रकार हो। र पत्रकारितामा अहिले कस्तो कमी देखिएको छ भने इन्भेस्टिगेसन जर्नलिजम भन्ने चिज चाहिँ मरेर गएको छ क्या। एउटा व्यक्तिसँग रिस उठ्यो भने त्यसको बारेमा सुरुदेखि माथिसम्म त्यसलाई खेदेर एकदम त्यसको चाहिँ नि तहस नहस गर्ने भएका छन्, किनभने नेताहरूको पछि लागेका छन् अनि जहाँबाट पैसा आउँछ जसरी आउँछ पत्रकारहरू चाहिँ त्यस्तै अनुसारको सञ्चालित भइराखेका छन्। त्यो यसको चाहिँ अन्त हुनुपर्छ र चाहिँ नि पत्रकारले स्वतन्त्र रूपले चाहिँ नि समाजमा भएका घटनाक्रमहरूलाई होइन र राज्य व्यवस्था सञ्चालनमा पनि पत्रकारको ठुलो भूमिका हुन्छ होइन। पत्रकारले गर्न सक्छ, त्यसलाई पनि सहयोग गर्न सक्छ कि साह्रै पत्रकार खालि चाहिँ अहिले चाहिँ कस्तो भयो भने व्यावसायिकता पत्रकारिता भन्दा पनि पत्रकारहरू चाहिँ नि एउटा व्यक्तिवादी होइन, अनि त्यसै समाजमा चाहिँ पत्रकारले गर्न सक्ने भूमिका पनि गरिराखेका छैनन् क्या। गर्न सक्थ्यो नि त उनीहरू, धेरै गर्न सक्थे नि, गर्न सकेको छैन। अनि पत्रकार सबैजना, सबै पत्रकारहरूलाई म यही आह्वान गर्छु कि हामी पत्रकार हौँ, हामीले चाहिँ नि कसैको पछि लागेर व्यक्तिको पछाडि होइन कि हामीले देशको लागि पनि हाम्रो पत्रकारको अहम भूमिका हुन्छ र हामीले त्यसको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने म सबै पत्रकारलाई अनुरोध गर्दछु।
मार्फत यो मुलुकको परिवर्तनका निम्ति, यो मुलुकको रक्षाको निम्ति र समाजको हितका निम्ति काम गर्नको निम्ति हामी सबैलाई प्रेरणा मिलोस्। मार्फत यो मुलुकको परिवर्तनका निम्ति, यो मुलुकको रक्षाको निम्ति र समाजको हितका निम्ति काम गर्नको निम्ति हामी सबैलाई प्रेरणा मिलोस्।